यो हङकङको काउलुन जिल्लामा रहेको कुन्तङ भन्ने छेउको स्थान हो। यो कुन्तङ एमटिआर स्टेसनबाट त्यस्तै 4-5 मिनट दक्षिण साइडमा रहेको छ र यो समुद्र नजिकै रहेको छ। यो पार्क हो र यो पार्क चाहिँ यसको नाम चाहिँ लागुना पार्क रहेको छ। र लागुना पार्कमा चाहिँ अब विभिन्न किसिमको यस्तो बोट बिरुवाहरू, फुलहरू लगाएर चाहिँ सजी सजाउ गरेको छ। यहाँ देख्न सकिन्छ विभिन्न आइटमका फुलहरू, रुखहरू हैन, बिरुवाहरू चाहिँ रोपेको छ र यहाँ चाहिँ पुरा देखाएको छ। अब विभिन्न स्टाइलले सजाएर राखेको छ। यहाँ चाहिँ अब मानिसहरू ओहोरदोहोर गर्ने बाटो छुट्टै हैन, त्यस्तै अब बस्ने शौचालयको व्यवस्था यहीँभित्र छ। यहाँ पर देख्न सकिन्छ। यहाँ नजिकै चाहिँ देखिरहेको यो चाहिँ अब यहाँ बस्ने ठाउँहरू हैन, आराम गर्ने ठाउँ शीतल छारीको रूपमा बनाएको छ। अब यतापट्टि चाहिँ यस्तो छ, रुख बिरुवाहरू चाहिँ यसरी सजाएर राखेको छ। र चिना सरकारले चाहिँ यहाँको चाहिँ चिना सरकारले चाहिँ एकदम व्यवस्थित ढङ्गले चाहिँ अब यो बनाइदिएको छ। लागुना पार्क हो यो चाहिँ। लागुना सिटी यसैको छेउमा छ। लागुना सिटी भएको हुनाले र यसकै पार्क बनाएको हुनाले होला यसको नाम पनि लागुना पार्क राखेको छ। र यो अब पार्कमा चाहिँ यस्तै छ, एकदम राम्रो मानिस ओहोरदोहोर गर्ने बाटोहरू बनाएको छ। यस्तै फुलहरू सजाएको छ, बिरुवाहरू लगाएको छ। हेर्दा एकदमै आकर्षक छ, राम्रो सफामा सफा छ हैन, एकदम सफा छ। यहाँ सरसफाइ एकदमै राम्रो छ, त्यसले गर्दाखेरि एकदमै आकर्षक छ र आकर्षक ढङ्गमा नै सजाएको छ। यो देखिएको चाहिँ शौचालय हो। यहाँ चाहिँ महिला पुरुषको दुवैको शौचालयको सुविधा छ, व्यवस्था गरेको छ। यता साइडमा चाहिँ बिरुवाहरू हैन, लेकमा हुने सल्लाहको बिरुवाहरू छ। निकै अग्लो अग्लो नै भइसकेको छ। अब यो शौचालयमा नै लेखेर राखेको छ लागुना पार्क भनेर यहाँ देख्न सक्नुहुन्छ। लागुना पार्क, यसरी यो पार्कको नाम चाहिँ त्यो हो, लागुना पार्क। ए नक्साहरू देखाएको छ, यहाँ चाहिँ नामहरू पनि राखेको छ ठाउँ ठाउँमा। यस्तै अब महिला पुरुषको यहाँ अशक्तहरूको लागि देखाएको छ। ल यो चाहिँ शौचालयको व्यवस्था हो। पार्कभित्र यसरी चाहिँ शौचालयको व्यवस्था पनि गरेको छ। यहाँ चाहिँ यता साइडमा चाहिँ अब मसिनो काँडे फुलको होला यो साइड चाहिँ बिरुवा चाहिँ सजाएर काँटछाँट गरेर एकदम सजी सजाउ पारेर राखेको छ। यो साइडमा चाहिँ पोखरी बनाएको रहेछ। पोखरीमा चाहिँ पानीको मात्रा चाहिँ कमै भए पनि पानीमा फुल्ने फुल पनि लगाएको रहेछ, अलिअलि देख्न सकिन्छ। यो देखिएको पानीमा लगाएको चाहिँ यो पानी चाहिँ माथिबाट ल्याएको छ, अलिक माथि निकै माथिबाट होला। र यसरी चाहिँ अब यहाँ फुल फुल्ने बिरुवाहरू पनि छ र फुल नफुल्ने बिरुवाहरू पनि छ। अब एकदम मनमोहक छ, एकदम राम्रोसँग बनाएको रहेछ। मानिस यहाँ चाहिँ जाँदैछन् यो पार्कको बाटोबाट। र यो पर देखिएको बिल्डिङ नै हो, लागुना सिटी भन्छ यसलाई चाहिँ हैन। लागुना सिटी हो त्यो बिल्डिङहरूको नाम चाहिँ, एउटा सिटीको रूपमा नै स्थापित गरेको रहेछ। र यहाँ चाहिँ त्यही हो, पानीको चाहिँ यहाँ माथिबाट नै ल्याएको रहेछ पानीको स्रोत यता पनि देखाएको छ। र माथि निकै माथिबाट नै ल्याएको हुनुपर्छ यो पानी चाहिँ। त्यति ठुलो खासै दह त छैन, तर अलिअलि जामिएको छ। जे होस् पानी चाहिँ छ यसमा।
पोखरी पोखरी बनाएको रहेछ। यो पनि अब यस पार्कमै चाहिँ सजाउनुलाई, पार्क सजाउनुलाई बनाएको रहेछ। लागुना पार्क यस्तो रहेछ। ल लागुना पार्क है, त्यो पर मानिसहरू बस्ने ठाउँ बनाएको छ भित्र। यी हेर्नुहोस् त, यहाँ चाहिँ यस्तो छ, बेन्चहरू बनाएको छ मानिस बस्ने सुविधाको लागि चाहिँ यस्तो बनाइदिएको छ। माथिबाट चाहिँ छाना भयो घाम पानीको लागि चाहिँ छेक्ने। यसरी वरिपरि चाहिँ भन्दा पनि एक साइडमा चाहिँ यसरी चाहिँ बनाएको रहेछ। यस्तो छ लागुना पार्क, एकदम राम्रो नै छ। यसरी देख्न सकिन्छ। यो बाटो भएर त्यो देखिएको लागुना सिटी भयो। अब दायाँ साइडतिर यस्तो देखिन्छ। यो रुखहरू छ, यो रुखहरू पनि एकदमै जोगाएर रोपेको छ यिनीहरूले। यो रुखहरू चाहिँ अब काट्नु फाड्नु हुँदैन कसैले, ज्यान मुद्दा नै लाग्छ। मानिसको जत्तिकै बराबर चाहिँ मुद्दा लाग्छ यो। अरू कसैले चाहिँ यसलाई चाहिँ तोडफोड पार्यो भने त्यस्तो छ। यहाँ चाहिँ यहाँको नियम कानुन यस्तो छ। यहाँ चाहिँ बस्ने बेन्चहरू बनाइदिएको छ टकटकी बाहिर। यहाँ चाहिँ बसिरहेको छ एकजना मानिस। यस्तो छ। ल हेर्नुहोस्, एकदमै सुन्दर सफा छ यो पार्क चाहिँ। कुन्तङको एमटिआर स्टेसनबाट त्यही 4-5 मिनट दक्षिणपट्टि पर्छ। यहाँ चाहिँ ढुङ्गा यस्तो सजाएर राखेको छ। यो ढुङ्गाको अचम्मको कुरा के छ भने यहाँ ढुङ्गाभरि प्वालै प्वाल छ, धेरैवटा प्वाल छ। यसरी देख्न सकिन्छ होइन, दुवै साइडतिर होइन, 3-4 तिर नै यसरी विभिन्न किसिमको प्वालहरू घुमेको, घुमी घुमी बसेको प्वालहरू पो छ। यहाँबाट चाहिँ हेरौँ, यहाँबाट हेर्दाखेरि त्यहाँ भित्र राखेको छ, तर भित्र जानु चाहिँ पाइँदैन। यो जुम गरेर हेर्दाखेरि यस्तो छ, बाहिरबाटै हेर्ने हो त्यो भित्रको राखेको ढुङ्गालाई चाहिँ यस्तो छ। भित्रको लुङ चाहिँ यस्तो राखेको छ, हङै हङ छ, कुहङै कुहङ राखेको छ। यी हेर्नुहोस् त, एकदमै छिद्र छिद्र प्वालै प्वाल प्वालै प्वाल छ। त्यही भएर यिनीहरूले चाहिँ एउटा चाहिँ देउताको रूपमा नै यिनीहरूले राखेको हुनुपर्छ। यो चाहिँ गाडेर राखेको छ, गाडेर यहाँ त्यो देख्यो। त्यस पछाडि अब यो यता आउँदाखेरि चाहिँ यस्तो छ, मानिस बस्ने ठाउँ। यो भित्रको चाहिँ अब फुलहरू रोपेको छ, फुल्नु चाहिँ बाँकी रहेछ। यतापट्टि पनि बस्ने ठाउँ छ, मानिस बस्ने ठाउँ। त्यहाँ फुल फुलिरहेछ, यो टाँकीको फुल हो। यो चाहिँ कलेजी रङको फुलेको रहेछ। टाँकी पनि विभिन्न कलरको फुल्दो रहेछ, कुनै सेतो फुल्छ, यहाँ चाहिँ कलेजी रङको रहेछ। एकदम सुन्दर देखिन्छ यो फुल पनि, फुलको रूपमा नै रोपेको यो पनि खासमा चाहिँ फुल एकदम। अब यता माथिबाट जाँदाखेरि चाहिँ अब यो हेर्दै हेर्दै जाँदा चाहिँ माथि चाहिँ हाइवे आउँछ। र यता चाहिँ दायाँ साइडमा फुलहरू यसरी रोपेर चाहिँ पुरा सजाएको छ। चौर पनि छ थोरै ढिस्कोमा, बिरुवा फुल फुल्ने र फुल नफुल्ने दुवै खालको बिरुवाहरू चाहिँ लगाएको रहेछ यहाँ चाहिँ। यस्तो छ ल हेर्नुहोस् है, एकदम राम्रो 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 चाहिँ बगैँचा बनाएर चाहिँ राखेको रहेछ। यस्तो छ यता दायाँ साइडतिर, उता घरतिर जाने बाटो, यो चाहिँ सिटीतिर जाने बाटो। र अब यहाँबाट चाहिँ उँभो यसरी चाहिँ हेर्दाखेरि यसरी सजाएको देख्न सकिन्छ। यो चाहिँ दायाँ साइडतिर, साउथबाट नर्थतिर आउँदाखेरि चाहिँ यस्तो देखिन्छ।
अब यतातिर नि यस्तै छ फुलहरू चाहिँ एकदम रोपेको छ, यो फुलेको रहेछ। यो चाहिँ बिरुवा छ के हो, फुल कस्तो राम्रो फुलिरहेछ। पान्डाको ऊ पनि राखेको छ फेरि, टाउको जस्तो चरा जस्तो नि छ। एकदम राम्रो रहेछ पार्क चाहिँ, एकदम राम्रो छ। पार्क पनि हरियाली भएमा चाहिँ धेरै राम्रो देखिँदो रहेछ। यतापट्टि पनि फुल चाहिँ राखेको रहेछ, तर फुलेको छैन रहेछ। अब यता यो लेफ्ट साइडमा चाहिँ यस्तो छ, पान्डा राखेको रहेछ, पान्डाको मूर्ति राखेको रहेछ। ल पुरा पान्डै पान्डा पो रहेछ त। ल हेर्नुहोस् है, यस्तो छ है कुन्तङको लागुना सिटी छेउको लागुना पार्क हो। यस्तो छ कुन्तङको। यो पनि काउलुन जिल्लाभित्रै पर्छ। र यस्तो छ यहाँ चाहिँ एकदम रातो फुल चाहिँ फुलेको रहेछ होइन, पुरै लाइन मिलाएर चाहिँ सजाएर रोपेको रहेछ होइन। त्यही अनुसार चाहिँ एकदम आकर्षक देखिएको छ, एकदम राम्रो। ल हेर्नुहोस् है, यस्तो राम्रो छ पार्कहरू यस्तो छ। अब यो पनि यो अब यता माथितिर जाँदाखेरि चाहिँ यस्तो छ फेरि मासतिर, यता चाहिँ यता राइट साइडतिर छ, यस्तो छ, एकदम सफा राम्रो छ। ल हेर्नुभयो होइन, ल यस्तो छ है लागुना पार्क। यो चाहिँ लागुना पार्क हो। ल है त सेवारो,